दर्शकवृन्द, यति बेला हामी यसो झ्वाट्ट हेऱ्यो भने नेपालकै संस्कृति, नेपालकै नाचगान देख्दा तपाईँलाई नेपालको कोही ठाउँबाट यो दृश्य कैद गरिरहेको जस्तो लाग्न सक्छ। तर हामी आज यति बेला सात समुद्र पारी अमेरिकाबाट यो भिडियो कैद गरिरहेका छौँ, जहाँ नेपालीपन, नेपाली माटो, नेपाली भाषा, संस्कृति, कलालाई झल्काउने खालको यो नृत्यसँग जोडिएको रुकुम जिल्ला छ, जहाँ रुकुम जिल्लाले आज आयोजना गरेको मगर समुदायको भुइयाँ पर्व, त्यसका अवसरमा आज न्युयोर्कमा आयोजित यो कार्यक्रममा हामी छौँ। यहाँ तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, एउटा युवा अवस्थादेखि वृद्धसम्मको सहभागिता भएर आज निकै नै आफ्नो देशको जसले आफ्नो परापूर्वकालदेखि मनाउँदै आएको, आफ्ना पुर्खाले मनाउँदै आएको यो किसिमको पर्वलाई भव्यताका साथ मनाइरहँदा हामी पनि धेरै नै खुसी छौँ र गौरवान्वित भएका छौँ।
नेपाल सम्झेलान् के गाउँघर।
यसै सन्दर्भमा यसको बारेमा भूमि संरक्षण समितिका पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँसँग र हामी उहाँसँग पनि केही कुरा गर्नेछौँ र केही युवा साथीहरूसँग पनि कुरा गर्नेछौँ। यो लगातार अमेरिकामा मनाउन थालेको कति वर्ष भयो यहाँलाई थाहा छ?
हजुर, 2018देखि मान्दै आएको, बिचमा कोरोनाको कारणले 2 वर्ष जति ग्याप भयो।
हजुर हजुर,
त्यसपछि हाम्रो यो भूमे नाच निरन्तर निरन्तर चलिरहेको छ।
लगातार लगातार मनाइरहनु भएको छ होइन त?
हजुर,
यसको महत्त्व बारेमा मैले अघि बुवासँग पनि सोधिसकेको छु। तपाईँहरू परदेशमा आएर पनि यो किसिमको आफ्नो गाउँघर सबैलाई झल्काउने खालको, आफ्नो मातृभूमि झल्काउने खालको यो पर्व नगरेको भए पनि हुन्थ्यो होला। किन खास तपाईँ त पूर्व अध्यक्ष भएको नाताले किन यसो गर्न आवश्यक छ, यसको बारेमा, यसको आवश्यकताको बारेमा बताइदिनुहोस् न।
यसको आवश्यकता धेरै छ। पुरानो पुस्ता नयाँ जहाँ गए पनि हामीले सिकाउनु पर्ने छ।
होइन, हामी जहाँ गए पनि।
हाम्रो यो रीतिरिवाज, हाम्रो संस्कार भुल्नु हुँदैन भन्ने हिसाबले हामीले मानिराखेका छौँ।
हस्, धन्यवाद दाई, यहाँलाई धन्यवाद छ। यस्तो यो एउटा नेपालमै आएको अनुभूति भएको छ मलाई पनि। तपाईँहरूले धेरै मिहिनेत गर्नुभएको छ। आज धेरै काम छोडेर एक दिनमा $200-300 कमाउनेदेखि होइन, यो एउटा सबै कुरालाई बिर्सेर यहाँ आएर आफ्नो संस्कृति कलालाई जोगाइदिनु भएकोमा तपाईँहरूप्रति धन्य छु म। धेरै धेरै धन्यवाद छ। म दाईसँग कुरा गर्छु। यहाँको शुभ नाम?
मेरो निर्माण बुढा मगर। हाम्रो धारणा के हो भनेपछि हामीहरूको यो मगरहरूको, मगरमा पनि यो 18 मगरात, 18 मगरात खाम भाषाले गर्दाखेरि हामीहरू रुकुम डोल्पा, रुकुम डोल्पामा प्राय मगरहरूको, मगरहरू यो भूमियालाई हामीले कसरी मनाएको छ भनेपछि अहिलेको मान्छेहरू सबै देखाए पराईहरू भइदियो।
18 मगरात हो। हजुर हो,
उहिलेको जमानामा देखा पराईहरू थिएन।
हजुर
उहिले जमानामा यो भूमि पूजा मान्छेहरू खानी गर्न जाने, अब सुनको खानी अथवा ताँबाको खानीहरू, फलामको खानीहरू खोदाउने, त्यस्ता गर्दाखेरि यसमा जनसङ्ख्याहरूलाई जाँच्ने क्रममा एउटा आजको बल, सबभन्दा आजको बल भूमि बल भनेको यसलाई आज जमिन पूजा गर्छ, उहाँहरूलाई खानीमा नपुरोस्, उहाँहरूलाई जमिनले रक्षा गरियोस् भनेर उहाँ सबैको जमिनको कामनामा पूजा गर्ने। पूजा गरेर हामीले यही दिनलाई हामीले सङ्ख्या गर्ने। यो मासु अघि प्रसाद खाएको जस्तो सबैले एक एक चोकटा, त्यसलाई पुग्छ पुग्दैन, त्यसलाई पुग्छ पुग्दैन, कोही मान्छे घट्यो कोही मान्छे बढ्यो भने यस्तो जनसङ्ख्या पनि त्यस्तै गर्ने चलन यो।
हजुर ए
जहाँ गए पनि हामीले भूमिलाई, हामी जहाँ गए पनि छरेका जुन हामी अब खामभाषीहरू यो अथवा 18 मगरातका उनीहरूले अब हामीले यसो मनाउँदाखेरि उहिलेदेखि हाम्रो पुर्खाहरूले उ गर्दाखेरि यो जेठको 1 गते, जेठको 1 गते यो बाजा फुका गर्ने चलन हुन्छ।
हजुर हजुर
असारको 1 गते यो बल हाल्ने चलन।
हजुर
यसले गर्दाखेरि हामीले जहाँ गए पनि हाम्रो अब अलिकता हाम्रो यो वेशभूषाहरू, अब कल्चरहरू, पहिचानहरू पनि यसमा जोडिएको कारणले यसलाई पर्वको रूपमा